यो देश बनाउनु छ, बेमानहरूलाई विस्थापित गर्नु छ, लुटेराहरूलाई विस्थापित गर्नु छ। यी मैले त भन्ने गरेको थिएँ, यो देश कस कसले चलायो, कहिले यो देशमा पकेट माराले यो देश चलायो, कहिले चोरले चलायो, कहिले डाकाले चलायो, उहाँहरूलाई त्यहाँबाट विस्थापित गर्नु छ। स्वागत नेपालजीले के गर्नुहुन्छ, अर्को यो विशाल उसमा उहाँले हामी यो यो एजेन्डा लिएर चुनावमा हामी जान्छौँ भनेर उहाँले गर्नुहुन्छ। यो सबै साथीहरू एग्री? त्यसमा त्यो कसैले if and but हुँदैन है सबै। अब त्यसपछि आयो त्यो घोषणा पनि भयो है। त्यसपछि चुनावको लागि परिचालन गर्नु पर्यो, सातै प्रदेशमा हामी जानु पर्यो, सातै प्रदेशमा जानु पर्यो, ठाउँ ठाउँमा जानु पर्यो, ठाउँ ठाउँमा गएर त्यसपछि हामीले फलानु को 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 उठ्छ भनेर हामीले निर्णय पनि गर्नुपर्ने हुन्छ। मेरो चाहिँ तपाईँहरूलाई एउटा सल्लाह के भने ठाउँ ठाउँमा गइसकेपछि मात्र 165 ठाउँको हामी घोषणा गर्नुपर्छ भन्ने मेरो मान्यता हो। यसमा हामी छलफल गर्न सक्छौँ। सातै प्रदेशमा गइसकेपछि त्यहाँ चाहिँ कस्ता कस्ता मान्छे आउँछन्, त्यो घोषणाबाट के हुन्छ, ए यिनीहरू त एक ठाउँमा उभिए, एउटा विचारसँग आए, अनि त्यसपछि हामीले ठाउँ ठाउँमा गरेपछि राम्रा राम्रा मान्छे पनि आउँछन्, आह्वान गर्ने आउँछन्, त्यसपछि हामीले डिसाइड गर्ने हो कि भन्ने एउटा मेरो प्रपोजल हो। अनि अर्को चाहिँ यो समानुपातिकमा यो यताउता गर्ने कामै छैन। समानुपातिकमा यो देशलाई कुनै पार्टीको मान्छे राख्ने होइन, यो देशलाई जसले चाहिँ आफ्नो क्षेत्रबाट, विभिन्न क्षेत्रबाट, कृषि क्षेत्रबाट, कहाँबाट कहाँबाट जसले उत्कृष्ट योगदान पुऱ्याएको छ उनीहरूको नाम राख्ने हो, हाम्रो पार्टी सार्टीको नाम राख्ने हो। यो गर्दा के हुन्छ साथी हो, जनताले एक्सेप्ट पनि गर्छ, एक्सेप्ट पनि गर्छ। यही हो तपाईँ हामीले गर्नुपर्ने सेक्रिफाइसै यही हो, यही हो। त्यसकारण त्यो गरौँला। त्यसपछि चुनावमा यो सबैको संयोजन चाहिँ कसले गर्नुहुन्छ भने हाम्रो एकदम म्याच्योर्ड हुनुहुन्छ, बुझेको हुनुहुन्छ रोमलाल सरले। तिनवटा कमिटी हुन्छ, सबैको उहाँले के गर्नुहुन्छ, कोअर्डिनेसन, कोअपरेसन चाहिँ रोमलाल सरले गर्नुहुन्छ। ताली जाओस् एउटा फेरि। त्यसपछि अर्को आयो चुनावमा हामी कहाँ कहाँ जाने, के के जाने, सात प्रदेशमा जाने, त्यसको योजना कसले बनाउनुहुन्छ, हाम्रो पुण्य सरको संयोजना उहाँले बनाउनुहुन्छ। त्यो कहाँ कहाँ जाने, के के गर्ने, निर्वाचन परिचालन कहाँ जाने, के गर्ने, कसलाई के गर्ने भन्ने कुरा उहाँले गर्नुहुन्छ।
निर्वाचन परिचालन।
उहाँको संयोजनमा उहाँले डिसाइड गर्नुहुन्छ। साथी हो, यो सुदूरपश्चिम जाउँ, होइन अहिले पूर्व जाउँ, पश्चिम जाउँ, कहाँ जाउँ, हिमाल जाउँ, पहाड जाउँ, तराई जाउँ, पुण्यजीले गर्नुहुन्छ। अनि त्यसमा अरू हामी सबैले सहयोग गर्नु, यसलाई यताउता नगरौँ साथी हो, किनभने राष्ट्र निर्माण गर्नु छ, यो देश बनाउनु छ, बेमानहरूलाई विस्थापित गर्नु छ, लुटेराहरूलाई विस्थापित गर्नु छ। यी मैले त भन्ने गरेको थिएँ, यो देश कस कसले चलायो, कहिले यो देशमा पकेट माराले यो देश चलायो, कहिले चोरले चलायो, कहिले डाकाले चलायो, उहाँहरूलाई त्यहाँबाट विस्थापित गर्नु छ। त्यो विस्थापितमा हामीले if but यताउता हेर्ने कुरा आउँदैन, सिधा अगाडि बढेर बुलडोज जस्तो भएर अगाडि बढ्नुपर्छ, अनि मात्र सम्भव छ। यति भन्दै अन्तमा यहाँहरू फेरि यसरी आइदिनु भयो, यसरी सुनिदिनु भयो, यसरी पार्टिसिपेट गरिदिनु भयो, आफ्ना कुरा राखिदिनु भयो, मनबाट मुटुबाट आफ्ना कुरा राखिदिनु भयो। र तपाईँहरूलाई भन्छु, यो राख्ने फेरि पछि गएर तपाईँ हामीबाट बेमान हो भने यो राष्ट्रप्रति यो जस्तो गद्दारी केही पनि हुँदैन है साथी हो, केही पनि हुँदैन। तपाईँ हामी अहिलेदेखि नै मेन्टल्ली प्रिपेयर्ड हुनुपर्छ। नेपाल आमाको सेवा गर्नलाई मेन्टल्ली प्रिपेयर्ड हुनुपर्छ। तपाईँ हामीमा कुनै किसिमको चाहिँ यो यिनीहरूमा भएका गुणहरू छ नि, जुन चाहिँ कुशासनले व्याप्त गुणहरू तपाईँहरूमा हामीमा हुनु हुँदैन। त्यो भयो भने यो देशमा कहिल्यै पनि जिन्दगीमा कहिले पनि वैकल्पिक शक्ति आउँदैन।
भ्रष्टाचार कसरी निर्मूल पार्ने पनि हामीसँग विधि बनाउन सक्छौँ हामी। सजिलो केही विधि छैन। 35 दिनभित्रमा हाम्रो यो गठबन्धनले सरकार बनाएको 35 दिनभित्रमा यो देशबाट सारा भ्रष्टाचार खरानी बनाउने ठेक्का लिन्छु म। गर्न सकिन्छ, ठोक्ने ठेक्का लिन सकिन्छ यिनीहरूलाई, केही गाह्रो छैन। यिनीहरूले पालेर पोसेर राखेका छन् यी भ्रष्टहरूले, यिनै नेताहरूले, यिनै कर्मचारीहरूले यो बचाएर राखेको चिज हो। यिनलाई ध्वंस गरिसकेपछि, यिनीहरूको नाभिमा हानिसकेपछि रावण मर्छ साथीहरू। नाभि भनेका यिनै दलाल दलहरू हुन्, नाभि भनेका यिनै भ्रष्ट कर्मचारी हुन्। त्यो नाभि खोजौँ, त्यहाँ हानौँ र रानो बनौँ। हामी रानो बन्यौँ भने हामी गर्न सक्छौँ।
केपी ओलीले पनि नागरिकता अध्यादेश ल्याउनु पर्यो, हामीले खारेज गरायौँ संसदमा। हामी यहाँ वास्तवमा सबै एक एकजना सांसद हौँ, संसदमा नपुगेका सांसद हौँ। अहिलेसम्म सरकारमा गए जति सबैले यति खराब काम गरे, त्यो सबै उनको जिम्मेवारी नै खराब काम गर्ने, हाम्रो त्यसलाई सुधार गर्ने भयो। प्रतिपक्षी सांसदको काम होइन त्यसलाई खारेज गर्ने, आइफा ल्याउने खारेज गर्ने हामीले, गुठी विधेयक ल्याउने खारेज गर्ने हामीले, हरेक कामहरू हामीले खारेज गर्ने जो प्रतिनिधि सभाको सदस्यलाई गर्नु पर्थ्यो। हामी सबै यहाँ सांसद भइरहनु पर्दैन। हामीले सांसदको भन्दा बढी जिम्मेवारीपूर्वक काम गरेका हामी एक एक सांसदहरू यहाँ उपस्थित भएका काम गरेका छौँ। हामीले संसदले गर्ने काम, संसदलाई निर्देशन दिएका छौँ अदालतबाट, यो कानुन बनाऊ, यो खारेज गर, संसदलाई निर्देशन दिन सक्ने काम गरेका छौँ हामीले सडकबाट, अदालतबाट। त्यो भएको हुनाले अहिले हामीले यी कुराहरूलाई राम्रोसँग लिएर जनताको बिचमा जाने हो भने सधैँ जसले बिगारेको बिगारै गर्यो र त्यसलाई सुधार्ने मात्रै हामीले काम गर्यौँ।
उद्योग धन्दा बेचे, जम्मै प्रदेश खारेजको आज यिनीहरूको माग हो। यो प्रदेश खारेज भनेको तपाईँ र मेरो माग होइन साथीहरू, यो यहाँका सङ्घीय दलहरू 4-5 वटा दल छन्, यिनीहरूको माग हो। यिनीहरूले यसलाई अधिकार जाला भनेर यिनीहरू डराएका छन्, भोलि अधिकार देला भनेर। त्यसकारण अधिकार वार्डाध्यक्षलाई मन्त्री बनाउने होइन, ठिक कुरा हो, तर वार्डाध्यक्षलाई मन्त्री बनाउने होइन भनिरहँदाखेरि हामीले अहिले पाएको त्यहाँ पुगेको चिज खोसेर फेरि यहीँ ल्याएर यिनीहरूलाई दिने होइन।
चुनाव चिन्हमा पनि त्यही आफ्नै डम्फु बजाइरहेका छौँ। अब होइन, आफ्नो डम्फु नबजाऊ। चुनाव चिन्हको लागि म तिनवटा एजेन्डामा तिनवटा मान्छेलाई म जिम्मा लगाउँछु। मलाई विश्वास छ तपाईँहरूले त्यसलाई एक्सेप्ट गरिदिनुहुन्छ होला। तिनवटा मान्छेलाई चुनाव चिन्हमा के छ भन्दाखेरि पार्टी पार्टीलाई भने पनि सबैले आफ्नो डम्फु बजाउँछन्। यहाँ एउटा चाहिँ इन्डिपेन्डेन्ट आएको मान्छेलाई उहाँलाई हामी के गर्छौँ, टास्क दिन्छौँ। उहाँले के गर्नुहुन्छ, सबैसँग समन्वय गर्नुहुन्छ। यहाँ हामी 8 पार्टी मात्र होइन साथी हो, काङ्ग्रेस कम्युनिस्ट बाहेकका अरू सबै पार्टीलाई यो ठाउँमा हामीले तान्नुपर्छ। एक ठाउँमा उभिन सकेनौँ भने यसको रिजल्ट आउँदैन। रिजल्ट नआइकन तपाईँ हामीले केही पनि गर्न सक्दैनौँ। तपाईँ त्यो कुर्सीमा नआइकन तपाईँले के जति हल्ला गरे पनि केही हुनेवाला छैन। त्यो कुर्सीमा पुग्नको लागि, कुर्सीमा किन पुग्ने भन्दाखेरि सेवा गर्नको लागि, सेवा गर्नुको लागि त्यो कुर्सीमा पुग्नको लागि एक ठाउँमा हामी यो 4 पार्टी या 4 पार्टी भन्नु आवश्यकै छैन, यो 8 पार्टी भन्नु आवश्यक छैन। अरू साथीहरूलाई पनि, इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूलाई पनि, इन्डिपेन्डेन्टमा यो चाहिँ विभिन्न उसमा लागेका मान्छेहरूलाई पनि हामीले एक ठाउँमा, अब धेरै समय चाहिँ छैन, फेरि कति साथीहरूले 5 दिन भन्नुभएको थियो, म अब 2 दिन भन्छु। 2 दिनमा एकजनालाई म जिम्मेवारी दिन्छु है, उहाँले नो डिनाइ प्लिज नगरिदिनुहोस्, तपाईँलाई यो देशको माया छ, तपाईँ कुनैसँग ऊ आग्रह पूर्वाग्रह पनि तपाईँमा छैन, तपाईँलाई मकैको घोगा गर्नुपर्छ भन्ने पनि छैन, तपाईँलाई त्यो के सिंह गजिनुपर्छ भन्ने पनि छैन, किताब पनि भन्नु छैन, हजुरको चुनाव चिन्ह के छ, घर भन्नु पनि छैन। त्यो त्यस्तो व्यक्तिलाई म टास्किङ दिन्छु। तपाईँले अनि छान्नुहोस्, 2 जना 3 जना छान्नुहोस् र 2 गते, 2 दिनपछि 21 गते 1300 बजे सबै साथीहरू आउनु पर्दैन। 21 गते 1300 बजे है, अनि नेपाल सुशासन पार्टीको अफिस छ, अरू छ भने भन्नुहोस् है, त्यहाँ जहाँ बसे पनि हुन्छ, त्यहाँ हामी कहाँ स्पेस छ, पैसा तिर्नु पर्दैन। यहाँ हामीले पैसा तिर्नुपर्छ, त्यहाँ पैसा तिर्नु पर्दैन। 21 गते 3 2 बजे 1 बजे तपाईँले प्लिज इन्डिपेन्डेन्टसँग नि छलफल गर्नुहोस्, अरूसँग नि छलफल गर्नुहोस्, कुनै मनमा चाहिँ बायस नगर्नुहोस्। तपाईँ बायस चाहिँ हुनुहुन्न है साथीहरू, तपाईँ प्रिजुडिस हुनुभयो भने तपाईँले केही पनि गर्न सक्नुहुन्न। यहाँ हाम्रा अभिव्यक्तिहरू कता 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 प्रिजुडिस छन्, बायस छन्, यसबाट हामीले अर्को सिराबाट, नयाँ सिराबाट जानुपर्छ।
यो मेरो भन्ने कुरा छोडौँ है साथीहरू। पहिलो कुरा मेरो सधैँ अनुरोध के छ भने मेरो हुँदैन, हामीले छानिसकेपछि हाम्रो हुन्छ। हामी के को लागि लड्दैछौँ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। हामी भन्यौँ यो विधि चाहिँदैन, ऊ विधि चाहिँदैन, विधि नभइकन पुगिँदैन। त्यसकारण पहिला विधि फाइनल पनि गर्नुपर्छ। तर अहिले हाम्रो कन्सर्न के छ भने हाम्रा आवाजहरू यो देशलाई दिनु छ। आवाजहरू दिनको लागि हामीले चुनाव चिन्ह छनौट गर्छौँ। चुनाव चिन्ह छनौट गरिसकेपछि हामी हाम्रा फन्डामेन्टल कुराहरू के के हुन्छन्, मुख्य कुराहरू, त्यो हामी फाइनल गर्छौँ। अनि हामी हाम्रा उम्मेदवारहरू फाइनल गर्छौँ। 165 स्थानको लागि हामी उम्मेदवारहरू फाइनल यसरी नै बस्छौँ। फेरि उम्मेदवार फाइनल गर्न पनि सबैलाई को को उठ्ने हो हात उठाऊ भन्छौँ, त तिम्रो के योग्यता छ पहिला पेस गर भन्छौँ, के गर्यौ तिमीले समाजको लागि कन्ट्रिब्युसन त्यो भन्छौँ। र हामी फेरि पनि 165 स्थानको लागि हामी प्रतिनिधि छान्छौँ। यो छानिसकेपछि हामी अहिले नै बुरुक्क उफ्रेर रवि लामिछाने उफ्रिनुभयो, अब हामी पनि गइहाल्छौँ भनेर बाहिर कुदिहाल्दैनौँ। उहाँको सङ्गठन गर्न बाँकी थियो, उहाँलाई प्रदेशमा एउटा एउटा संयोजक खोज्न बाँकी थियो, हामीले खोजिसकेका छौँ। हाम्रा देशव्यापी सङ्गठन छन्, अहिले नै छन्। त्यसैले हामीले अब मासको राजनीति गर्नको लागि निस्किने मात्र हो। जनतालाई हाम्रो के लिएर जाने त? अहिले नै बुरुक्क उफ्रेर गयौँ भने हामीसँग चुनाव चिन्ह पनि छैन, यो यो कुराहरू बोल्ने भन्ने कुरा हाम्रो फाइनल छैन। एकजनाले प्रदेश खारेज गर्छु, अर्कोले गर्छु, यसरी नजाउँ। अहिले भएका हक अधिकारहरू के के छन् राम्रा कुरा, यो नछोडौँ, यसलाई छोड्न पनि नलागौँ। यो छोड्यौँ भने हामीलाई फाइदा छ कि घाटा छ? प्रदेशबाट ल सरले, सुवेदी सरले भन्नुभयो प्रदेशबाट घाटा छ, देश डुबेको छ, घाटा छ कि फाइदा छ तपाईँले कहाँबाट अनुसन्धान गर्नुभयो के?
कतिजना मान्छेलाई तपाईँले सर्वेक्षण गर्न पठाउनु भयो कि यो घाटा छ कि फाइदा छ? गर्नुभएको छैन, गर्नुभएको छैन। हामी के गर्न सक्छौँ यसलाई पनि भने यो सांसद सङ्ख्या पुरै घटाउने आदि बनाइदिउँ, यसमा हामी जनतालाई लिएर जाउँ। आदि घटाइसकेपछि हरेक दुई अहिलेको प्रतिनिधि सभाको उठ्ने ठाउँमा सङ्घीय भएको ठाउँमा दुईवटा छ, दुईवटालाई एक बनाउनु भने आदि घट्यो। प्रतिनिधि सभाको पनि त्यही गरौँ। राष्ट्रिय सभा खारेज गर्ने भनेर सचेत नेपाली पार्टीले हजार पटक भनिसक्यो, यो खारेज गरौँ, काम छैन, यो निकममा हो, होइन? त्यसकारण आदि यहीँ घट्छ, आदि यहाँ घट्छ। हामी अहिले रोइ कराई गरेको के को लागि हो भने यो देशमा हामीले खड्ग ओलीले किडनी फेरेको किन विरोध गरेको, किन विरोध गरेको हो भने यो देशका जनतालाई सिटामल पनि दिन सकेनन् तिनले, आफू चाहिँ किडनी विदेशमा गएर फेरे भनेर हामीले विरोध गरेको हो क्या यो देशको जनताले। यदि यो देशका नागरिकहरूलाई हामीलाई यहाँ निःशुल्क सबै स्वास्थ्य हुन्थ्यो भने हामी विरोध गर्दैनौँ, कोही जनताले पनि विरोध गर्दैन। किडनी फेरोस्, पुरै जिउ फेरेर आओस्, अर्को डुप्लिकेट खड्ग ओली ल्याए पनि हामी विरोध गर्दैनौँ। हामीलाई पनि यहाँ देशको जनतालाई पनि भएको भए। त्यसकारण विरोध गर्दाखेरि हामीले के को कारणले गरेका छौँ भन्ने कुरा पनि फाइन्ड आउट गर्नको लागि विचारधारा चाहिन्छ। विचारधारा चाहिँदैन चाहिँदैन भनेर नभन्नु। भ्रष्टाचार एउटा हामी हेरौँ, एउटा बाँदर अहिले हामी मानिलिउँ यहाँ बाँदरलाई राखौँ, 10वटा बाँदर पनि यहाँ राखौँ अथवा कुकुर भनौँ, कुकुर ल्याउँ, कुकुरलाई अहिले मैले यहाँ त्यहाँबाट खाना ल्याएँ, हामी पनि खायौँ, रोटी यहाँ दियौँ कुकुरलाई, कुकुरले यहीँ बसेर खान्छ रोटी, यहीँ हामीसँगै बसेर खान्छ रोटी यहीँ। तर त्यो कुकुरले त्यहाँबाट त्यो होटलबाट चोरेर ल्याएको रोटी छ भने त्यो कुकुर त्यहाँ खाँदैन, अन्तै लुकाएर खान्छ, अन्तै लुकाएर, किनभने उसलाई पनि थाहा छ यो चाहिँ राम्रो तरिकाले आएको रोटी हो, यो चाहिँ चोरेको रोटी हो भन्नेको कुकुरलाई त थाहा हुन्छ भने हामी यो देशका नागरिकलाई यो नेताहरूले भ्रष्टाचार गरेको थाहा छैन होला? थाहा छ नि त। अब यसलाई कुन रूपमा लाने भन्दाखेरि हामीले एउटा परिकल्पना गरेका छौँ। नागरिक आयोग चाहिन्छ यो देशमा साथीहरू। हामीले सचेत नेपाली पार्टीले बार बार यो कुरालाई उठाएको छ। नागरिक आयोग पब्लिक आयोग जस्तो हुन्छ, यो नागरिक आयोग बनाउनुपर्छ र यो नागरिक आयोगले केवल नेतालाई मात्र खोज्ने होइन, हामी नेता नेता भनेका छौँ, यो देशमा भ्रष्ट कर्मचारी छन्, तिनीहरूलाई पनि हान्न सक्ने व्यवस्था बनाउने हो। अब मलाई भन्ने गर्नुहुन्छ, अघि मात्र म आउँदाखेरि एकजना साथीले ल तिमीहरू मिलेर जान आँटेछौ सबैजना, तेरो सरकार चाहिँ कस्तो बन्छ ल बनाइस अरे, तिमीहरूले बहुमत ल्यायौ अरे, तिम्रो सरकार चाहिँ कस्तो बन्छ भनेर सोध्नुभयो मलाई। मैले भने मेरो सरकार यो देशमा हामी मिलेर पार्टीहरू जुन बनाउँदैछौँ यो सरकार मेरी आमा जस्तो हुन्छ भने मैले। के हो त्यो भनेको, तेरी आमा जस्तो भनेको के हो भनेर उहाँले सोध्नुभयो। मेरी आमा जस्तो सरकार भनेको तपाईँकी पनि आमा जस्तो, सबैकी आमा जस्तो सरकार हुन्छ। आमा जस्तो सरकार भनेको के हो? तपाईँ सानोमा बच्चा हुँदाखेरि तपाईँलाई आमाले दबाई दिँदाखेरि तितो हुन्थ्यो, तपाईँ खानुहुन्न थियो, आमाले तपाईँलाई गालामा पिटेर औषधि खुवाउनुहुन्थ्यो। यस्तो सरकार चाहिन्छ यो देशमा। यो देशका हरेक गरिब निमुखाहरू जो उपचार नपाएका छन्, उपचार नपाएका त्यो आमाको जस्तो कुटी कुटिकन दबाई खुवाउन सक्ने, उपचार गर्न सक्ने सरकार चाहिन्छ। दण्डको कुरा ल्याउँदाखेरि तपाईँ हेर्नुहोस्, मेरा बुबाले मलाई दण्ड दिँदाखेरि म चुरोट खान्थेँ सानामा, म चुरोट खाँदाखेरि मलाई बुवाले दण्ड दिए, हजारौँ पटक मलाई दण्ड दिनुभयो, मैले कहिल्यै पनि मेरो बुवाले दण्ड दिँदाखेरि मैले चुरोट छोडिनँ। तर मेरो आमाले तैँले यो गल्ती यसरी गर्दैछस् भनेर सम्झाएर दण्ड दिनुहुन्थ्यो। उहाँले मलाई कोठामा थुन्नुहुन्थ्यो दिनभरि, म आरामले बस्थेँ, म टेन्सन लिन्न थिएँ कोठामा बस्दाखेरि, किनभने मैले गल्ती गरेको फिल गर्थेँ, मैले यो चुरोट खानु ठिक छैन भने फिल गर्थेँ र त्यहाँ थुनिन्थेँ। त्यसकारण नागरिकलाई सजाय गर्दाखेरि सरकारले मेरी आमाले जस्तो कोठामा थुनेर उसलाई पहिला थाहा दिएर तिमीले अपराध यो गरेका छौ भन्ने कुरा थाहा दिएर हामीले उसलाई सजाय गऱ्यौँ भने जसले पनि मान्छ। सिङ्गापुरमा जानुहोस्, सिङ्गापुरमा हाम्रो एउटा सल्यानको संयोजक हुनुहुन्छ, उहाँ सिङ्गापुरमा जाँदाखेरि चुरोट उहाँ अलिक बढी नै खानुहुन्थ्यो, चुरोट खानुभयो, चुरोट खाएर उहाँले एक्साइटेड अलिकति चुरोट धेरै बेर खान नपाएर उहाँ अलिकति उत्तेजनामा हुनुहुन्थ्यो, चुरोट खानुभयो, फ्याट्ट फाल्नुभयो उहाँले। फालिसकेको विदिन केही सेकेन्ड 30 सेकेन्डभित्रमा प्रहरी आइपुग्यो। प्रहरी आयो, उसले चुरोट समायो र उहाँलाई पनि समायो, प्रहरी कार्यालयमा लिएर गयो। प्रहरी कार्यालयमा लिएर गएर उसले पहिल्यै सजाय गरेन, पहिला कफी दियो उहाँलाई, कफी दियो, तिमीलाई मैले किन यहाँ ल्याएको तिमीलाई थाहा छ भनेर सोध्यो प्रहरीले। उसले भन्यो मैले चुरोट खाएकोले होइन, तिमीले चुरोट यसरी फालेको थियो, यहाँ तिमीले चुरोट खानुसम्म तिम्रो अधिकार थियो, तर फालेर जब अर्कालाई असर गर्यौ यो ठिक छैन भनेपछि उनले $500 तिरे, सिङ्गापुर डलर 500 तिरे र उनी खुसी भएर निस्के त्यहाँबाट, किनभने उनलाई फिल भयो मैले अपराध गरेको छु भन्ने। यस्तो सरकार बनाउने हो हामीले बनाउने सरकार यो हुन्छ। र भोको नाङ्गो तपाईँ म सानोमा हामी तपाईँ सबैको आमाहरूले गर्नुभएको छ, तपाईँ हाम्रो आमाहरूले सानोमा तपाईँ जाडोमा लुगा लाएर हिँड्नुहुन्न थियो, लुगा फाल्नुहुन्थ्यो, टोपी लाउनुहुन्न थियो, हामी कोही पनि लाउँदैन थियौँ। तर आमाले हामीलाई कुटी कुटिकन टोपी लाएको छ कि छैन, लुगा दिएको छ कि छैन? यो देशको मेरो सरकार मेरी आमा हाम्री आमा जस्तो हुनुपर्छ, जसले हामी जाडोमा भोका नाङ्गा ती नाङ्गा जनताहरू जो मरिरहेका छन् चिसोले, तिनीहरूको लागि लुगा जबरजस्ती लुगा लाउन सक्ने वातावरण बनाउनुपर्छ र सेल्टर पनि हामीले दिनुपर्छ। मलाई सजाय गर्दाखेरि बुबाले घरबाट निकाल्नु भयो। घरबाट निकाल्दा म पाटाबारी हुन्छ, उहाँ स्वागतजीलाई थाहा छ, पाटाबारीमा लुकेर बसेँ मलाई पिट्छु भनेको कारणले। तर आमाले मलाई फकाएर ल्याएर पछाडिबाट सेल्टर दिनुभयो, घरमा राख्नुभयो। त्यसकारण आमा जस्तो सरकार बनाउनुपर्छ भनेको हो मैले। हामी सबैलाई थाहा छ, नीतिगत कुरा नभइकन यो सरकार कसरी बनाउने? मान्छेहरूले भन्छन् सिङ्गापुरको लिक्वानले जस्तो गर्नुपर्छ, लिक्वानले जस्तो गर्नुपर्छ भन्छन्। लिक्वानले के गर्यो थाहा छ? लिक्वानको जस्तो ल रमेश खरेललाई देशको प्रधानमन्त्री बनाऊ, उहाँले लिक्वानको जस्तो गरेर यो देशलाई इन्डियासँग मर्ज गर्छु भन्नुभयो भने तपाईँ मान्नुहुन्छ? लिक्वानले आफ्नो देश सिङ्गापुरलाई मलेसियासँग मर्ज गरेको थियो एकपल्ट। यो कुरा पढेको छैन, हावामा लिक्वान लिक्वान भनेको छ। लिक्वानको उहाँको नीतिअनुसार के गर्यो लिक्वानले, के कुन आइडियोलोजीमा काम गरिराखेको थियो लिक्वानले? यो नबुझिकन म लिक्वान जस्तो बनाउँछु, महातिर जस्तो बनाउँछु भन्ने होइन। यो देशमा भाषा छन्, 125 भाषा छन्, 123 जाति छन्। त्यो कारणले हामीले सर्वपहिचानवाद भनेर वाद होइन नभन्नुहोस्, वाद होइन केही होइन भन्ने यो यस्तो कुरा हामी नगरौँ। र हामीले के भनेका छौँ भने विकास भनेको तपाईँले धन कमाउनु मात्र विकास होइन के। धन कमाउनु भयो, एकदम तपाईँले ठुलो महल बनाउनु भयो, तपाईँ त्यो विकास होइन। त्यसले सभ्यता निर्माण हुन्छ, संस्कार संस्कृति भन्ने कुरा अर्को कुरा हुन्छ। संस्कृति भनेको हाम्रो यो देशको कला संस्कृति यो बचाउनको लागि पनि हामी विकासको त्यो एउटा सूचाङ्क हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। त्यसकारण यो देशको सबैभन्दा कमजोरी पछि परेको भाषा कुन छ, कुन जाति छ, त्यसलाई हामीले अन्त्योदय भन्ने शब्द युज गरेका छौँ सचेत नेपाली पार्टीले। सर्वोदय होइन, सर्वोदय तपाईँले युज गर्नुभयो भने सबैलाई गोलमटोल सबैलाई लिएर जाउँ, राम्रो बनाऊ, जो शक्ति उसको भक्ति, जोसँग पावर छ त्यही जाने हो, लडाइदिउँ, कम्पिटिसन गराइदिउँ, हुँदैन। एउटा बच्चालाई तपाईँले, मेरी आमाले जुन चिज मेरी आमाले मेरो बुवालाई खुवाउनुहुन्थ्यो त्यो बेला, त्यही चिज म सानो हुँदा खुवाएको भए म मर्थेँ। मेरो आमाले भुटेका मकै बुवालाई राख्नुहुन्थ्यो, जब म बच्चा हुन्थेँ साना मलाई लिटो चाहिन्थ्यो। यो कुरा बुझ्न जरुरी छ साथीहरू, लिटो चाहिनेलाई लिटो र भुटेका मकै खान सक्नेलाई भुटेका मकै, यो व्यवस्था गर्न सक्नुपर्छ। अनि मात्र तपाईँ जनताको हाम्रो सरकार हो भनेर हामीले त्यस कारण बोल्ने चिज चाहिन्छ भोलि हामीलाई। हामी बाटोमा यत्तिकै कसैका हाम्रा चुनाव चिन्ह देखेर कसैले भोट हाल्दैनन्, रमेश खरेल अग्लो हुनुहुन्छ भनेर भोट हाल्ने होइन, स्वागत नेपाल धेरै राम्रो बोल्नुहुन्छ, तार्किक कुरा गर्नुहुन्छ भनेर जनताले भोट हाल्दैनन्। तपाईँ जनताको भावनाको कुरा गरिराख्नु भएको छ कि छैन? एमसिसी भनेर तपाईँलाई हामीलाई भोट हाल्दैनन् जनताले, एमसिसी भनेर पनि हाल्दैनन्। यो कुरा बुझौँ। हामीले एमसिसीको विरोध गऱ्यौँ, हजारौँ पटक भोट हाले कसलाई अस्ति स्थानीय चुनावमा देख्नुभयो, त्यही काङ्ग्रेस सबैभन्दा दलाल जसले एमसिसीको समर्थन गर्यो त्यसलाई हाले कि हालेनन्, त्यही प्रचण्ड पास गर्नेलाई हाले कि हालेनन्। तपाईँलाई एमसिसी भनेर हाल्दा रहेनछन्। त्यसकारण जनताको भावनाको कुरा गर्नुपर्छ। हामी जनतासँग भावनाको कुरा गरेर उनीहरूलाई हामी के डेलिभरी के खोजिरहेको छ जनताले, र जनतालाई समेट्ने कुरा पनि गर्नुपर्छ। उसको इमोसनको कुरा, उसको जातिको कुरा, उसको भाषाको कुरा। नेपाली भाषा नेपाली भाषा भन्छौँ हामी, अहिले म बोलेको भाषा यो बचाउनुपर्छ बचाउनुपर्छ भन्छन्। अनि त्यो राईको भाषा बचाउनुपर्छ, त्यो कुसुन्डाको भाषा बचाउनुपर्छ भनेर नबोलेपछि यो भाषा जोगिन्छ? जोगिँदैन साथीहरू। नेपाली भाषा त्यो बेला मात्र जोगिन्छ जब तपाईँ थोरैभन्दा थोरै कुसुन्डाको भाषा जसले थोरै बोल्छन् त्यो भाषा जोगाउनुहुन्छ, राईको भाषा जोगाउनुहुन्छ, थारूको संस्कृति जोगाउनुहुन्छ, यो देशका नेवार समुदायको यो संस्कृति जोगाउनुहुन्छ, नेवा भाषा जोगाउनुहुन्छ, नेपाल भाषा। अनि मात्र यो देश, यो रथयात्रा, यी सबै कुराहरू जब जोगाउनुहुन्छ अनि मात्र नेपालको अस्तित्व र नेपाल जोगिन्छ। यो कुरा हामीले बुझाउनुपर्छ। हामीले दिने भनेका छौँ, हामी दिने हो। त्यसकारण अहिले हामीले क्लस्टरको कुरा ल्याइरहँदाखेरि चक्रिय रूपमा अघि सुवेदी सरले कति राम्रो कुरा उठाउनुभयो, यो हामीले एकचोटि विचार गरौँ। सबै काङ्ग्रेसीहरूले, सबै कम्युनिस्टहरूले, यी सबैले अहिले चक्रिय रूपमा यति सांसद अनिवार्य रूपमा दलितबाट उठाउनु पर्ने, यति सांसद जनजातिबाट उठाउनु पर्ने, यति सांसद तराई थारू मधेसबाट उठाउनु पर्ने, यति बाहुन छेत्री खस आर्यनबाट हुनुपर्ने भनेर यिनीहरूले बाध्यकारी सबैको पार्टीबाट गर्ने हो भने अहिले त्यो समानुपातिक चाहिन्थ्यो? चाहिँदैन थियो। त्यहाँ अहिले कस्तो राम्रो एउटा सदन बन्थ्यो होला। एकचोटि परिकल्पना गर्नुहोस्, सबै जातका हुन्थे, समुदायका हुन्थे, सबै भाषाका हुन्थे, भाषालाई पनि त्यहाँ समेटिदिएको भए। त्यसकारण यो किसिमको व्यवस्था चक्रिय प्रणालीको हामीले एउटा भनेका छौँ। यसलाई चक्रिय पनि नभनौँ, एकअर्कालाई रिस उठ्न सक्छ, यसलाई सम्मानजनक रूपमा नागरिकताको आधारमा लिएर जाने कुरा नगरौँ, गरौँ।
त्यसकारण कसैलाई खारेज गर्ने, कसैलाई बहिष्कार गर्ने अनि म आफ्नो केन्द्रित कुरा नगरौँ कहिले पनि। जब तपाईँ आफू केन्द्रित कुरा गर्नुहुन्छ, सेल्फ सेन्ट्रिक कुरा गर्नुहुन्छ, केही पनि कुरा मिल्दैन के दुनियाँमा। तपाईँले आफूलाई राखिसकेपछि केन्द्रमा कुनै कुरा मिल्दैन। त्यसकारण पहिला हामीले भनेको, पहिला हामी वार्तामा बस्दैखेरि चारवटा पार्टीले के भनेका छौँ भने हाम्रा केही दावा नगर्ने, चुनाव चिन्ह पनि दाबी नगर्ने, हाम्रो पार्टीको नाम पनि दाबी नगर्ने मिल्ने भनेका छौँ। अब हाम्रो अहिले पार्टी जाँदैन होला, एकीकरण हुँदैन होला, तर चुनाव चिन्हमा हामी जान सक्छौँ। 165 उम्मेदवार राम्रा राम्रा यो देशलाई चाहिने मान्छेहरूलाई उम्मेदवार बनाऊ। र तपाईँले भन्नुभएको जस्तो, सुवेदी सरले भन्नुभएको जस्तो आन्दोलन, यसलाई आन्दोलनको रूपमा लिएर जाउँ, यो चुनावलाई प्रयोग आन्दोलनको रूपमा गरौँ। हामी यसलाई हामी भण्डाफोर पनि गरौँ। हामी सर्वपक्षीय सरकारको कुरा गर्दै जाउँ। हामी चुनावमा जाँदाखेरि यी दलालहरूलाई चुनाव गर्ने अधिकार छैन। जसले देश बेचिरहेको छ, देशका यत्रो भ्रष्टाचार गरेको छ, यो देशमा यत्रो महँगी बढाएको छ, यिनीहरूलाई चुनाव गर्ने अधिकार पनि छैन। त्यसकारण चुनाव पनि सर्वपक्षीय सरकारले गर्नुपर्छ भनेर आन्दोलन पनि सँगसँगै लिएर जाउँ हामी। चुनावी पनि हुन्छ, आन्दोलन पनि हुन्छ हाम्रो। र हामीले सर्वपक्षीय सरकारको कुरा गरिरहँदाखेरि सर्वदल नभनौँ, फेरि सर्वपक्षीय भनौँ, सबैलाई समेटेर सरकार बन्नु। हामीले साँच्ची नै सोच्दा सोच्दै आन्दोलन हामीले अलिकति सक्रियता निभायौँ भने आन्दोलन श्रीलङ्काको जस्तो बनाउन सकिन्छ, इराकको जस्तो सदन यहाँ पनि कब्जा गर्न सकिन्छ। यी कोही होइनन्, यी माथिबाट आएका कोही देवदूत होइनन्, यहीँका हामी जस्तै हुन्। यी बिग्रिए, हामी बिग्रिन्नौँ भन्ने बाचा गरेका छौँ। यति मात्र हो फरक, फरक यति मात्र हो। त्यसकारण हामीले बनाउने सरकार पनि ठिक बन्छ र हामी अब मिसन लिएर हिँड्दा साथीहरू, म अनुरोध गर्छु।
हामीले अहिले यहाँ भनेको चाहिँ संसदले त्यही भएर नयाँ मन्त्री पनि नियुक्त गर्न पाइँदैन, बिचमा त गरे, त्यो मन्त्री परिषदले अरू निर्णयहरू गर्न पाउँदैन। अहिले प्रतिनिधि सभा चुनाव निर्वाचन चाहिँ राजकीय रूपमा चाहिँ घोषणा भइसकेपछि त्यो वैधानिकता प्राप्त हुँदैन। त्यसैले अब यसले संविधान संशोधन गर्न सक्दैन। अघि सरले भन्नुभयो जस्तो हामीले वैधानिक बाटो हेर्ने हो भने चाहिँ, तर आन्दोलन गर्न सकिन्छ, सर्वपक्षीय सरकारका लागि गर्न सकिन्छ। बङ्गलादेशीहरूले सरकार नयाँ निर्वाचन गर्नका लागि चाहिँ पूर्व न्यायाधीशहरूबाट सरकार गठन गर्ने प्रचलनै छ, यस्तो पनि होला। तर हामीले अहिले चाहिँ के गर्नुपर्छ भन्ने मलाई लाग्छ भने चुनाव चिन्हका लागि मेरो प्रस्ताव चाहिँ म अहिलेसम्म आएका चुनाव चिन्हहरूमध्ये हामी चारवटा दलहरूको चुनाव चिन्हमध्ये दर्शनका दृष्टिले एउटा भन्न सकिएला, सबैको आफ्नो आफ्नो होला। खुला किताब भनेपछि संविधान, कानुन, विधि इत्यादि सबै मान्न सकिन्छ, यो चाहिँ आफ्नो विश्वास अनुसारको धार्मिक एउटा शास्त्र मान्न सकिएला। तर खुला किताब चिन्ह उन्नत लोकतन्त्र पार्टीको हुँदाहुँदै पनि मलाई मनै परेको चुनाव चिन्ह चाहिँ नेपाल आमाको सङ्केतक, बच्चा बोकेको आमा, स्तनपान गराइरहेको आमा नै मलाई मन परेको छ। अहिले चारवटा दलहरूमध्येको चुनाव चिन्हमा तपाईँ अहिले कुन रोज्नुहुन्छ भन्यो भने म आमाकै चुनाव चिन्ह भन्छु। यो सबैलाई आफ्नो आफ्नो मन परिरहन्छ यस्तो होइन, एउटा त्यो प्राविधिक पक्ष हो जो हामीले राख्यौँ। किताब चुनाव चिन्ह नेपाल माधव नेपालज्यूहरूले पछि राख्नु भएको थियो, हाम्रो मुद्दा पनि पर्यो, पछि हामीले जित्यौँ किताब चुनाव चिन्ह। तर नेपाल आमा ठिक छ त, राम्रो छ त, अरूको व्याख्या गर्नुपर्छ, यो व्याख्या नगरी बुझिन्छ कि। यसो भएको हुनाले नेपाल आमा ठिक छ चुनाव चिन्ह, समस्या छैन, हामीले अस्ति नै गर्न सक्थ्यौँ। तर अझै पनि नयाँ आउने साथीहरूको पनि कन्सेन्ट त लिउँ न, किन जबरजस्ती यो निर्णय गऱ्यौँ यही गर्नुहोस्। अब गिटार गर्नुभयो साथीहरूले, हामीले त्यसमा प्रश्न गऱ्यौँ, यो चाहिँ प्याभिलियन गिटार हो कि यो तपाईँको चाहिँ यसका धेरै दर्शनहरू छन्, अब यहाँ व्याख्या गर्दाखेरि गाह्रो हुन्छ, तर पूर्वीय रूपमा हेर्ने हो भने चाहिँ एक तारे हुनुपर्छ है गिटार भनेको। पूर्वीय दर्शनका अनुसार एक तारे किन नराखेर छ तारे राखेको भनेको थियौँ हामीले। त्यस पछाडि एउटा पाश्चात्य दर्शन छ, अहिले त्यसको व्याख्या नगरौँ, केही न केही सङ्केतकहरू सोचेरै राखेको हुन्छ कि हामीले किताब राख्दा सोचेर राखेको छ, तर नेपाल आमा टक्क देखिन्छ, आमाको चुनाव चिन्ह मलाई त्यो मन परेको छ। यसमा सायद रविजीहरू सबैले स्वीकार गर्नुहुन्छ होला, गर्नुपर्छ जस्तो लाग्छ। हुँदैन भने अर्कै केही नयाँ गरौँ, समस्या छैन, घन्टीमा पनि समस्या छैन, कुनैमा समस्या छैन। तर एकताबद्ध भएर जानका लागि हामीले अहिले निर्णय आजै चाहिँ यो गर्न नसकिने होइन नि, तुरुन्तै गर्न सकिन्छ, एक घन्टामा गर्न सकिन्छ। र अब हामी आउँदैनौँ भनेर भन्नुहुन्छ भने पनि त्यो जनताले मूल्याङ्कन चाहिँ गरिहाल्छन्। हाम्रो चाहिँ अझै पनि अपेक्षा छ। ल ठिक छ, नआइकन बेग्ला बेग्लै गइयो, बेग्ला बेग्लै गएपछि पनि भोलि संसदभित्र पनि त हुन्छ नि त, संसदभित्र पनि राष्ट्रघाती अहिलेसम्मका जस्ता अरू प्रस्तावहरू आउलान्, विधेयकहरू आउलान्, त्यसको सवालमा एक ठाउँमा उभिनै पर्छ। बेग्ला बेग्लै जितियो ल ठिक छ, एकै ठाउँमा त उभिनुपर्छ फेरि पनि। त्यस कारण अहिले नै कटुता बढाएर जानुहुन्न। निर्वाचनमा पनि हामीले चाहिँ उम्मेदवारी दिँदा यो ढङ्गले गर्नुपर्छ भन्ने लाग्छ। अर्को कुरा चाहिँ हामीले एकदमै छोटकरीमा त्यो अघि बडा राम्रो इक्जाम्पल दिनुभयो सर, एउटा चिया हुन्छ अर्को सलाद हुन्छ नि, त्यो चिया होइन सलाद जस्तो हुनुपर्छ अरे के देश। चियामा दुध पनि हुन्छ, चिनी पनि हुन्छ, चिया स्वयं पनि हुन्छ, चिया रङ चियापत्ती, त्यो चिया पनि हुन्छ, दुध पनि हुन्छ, चिनी पनि हुन्छ, पानी पनि हुन्छ, तर त्यो सबैको अरूको अस्तित्व नामित गराएर त्यसको नाम चाहिँ चिया हुन्छ। त्यो चिया मात्रै हो र, दुध हो, पानी हो, चिनी हो, तर चिया हुन्छ त्यसको नाम। अब सलाद हेर्नुभयो भने त्यहाँ गाजर हुन्छ, काँक्रो हुन्छ, मुला हुन्छ, अलिकति चाहिँ प्याज हुन्छ, नाम चाहिँ सलाद छ। प्याज मात्रै नाम छैन, गाजर मात्रै नाम छैन, काँक्रो मात्रै नाम छैन, त्यसको नाम सलाद छ। र सलादै भन्ने चिज चाहिँ पुरै त्यो प्लेटभरि हेर्नु सलाद चाहिँ भेटिँदैन। फेरि सलाद भन्ने चाहिँ त्यहाँ चिज हुँदैन, त्यसको साझा नाम भयो कि सलाद भनेको साझा नाम भयो, काँक्रो प्याज र गाजर मात्रै होइन। तर चिया चाहिँ सबैलाई लिन्छ, नाम चाहिँ आफ्नो मात्रै राख्छ, आफ्नो मात्रै नाम राख्ने। यो जुन चाहिँ मैले राजकीय शासकीय स्वरूपको पुरै स्टेट स्ट्रक्चरको बारेमा कुरा गर्न खोजेको, यसमा म डिटेलमा जान्न। हामीले यति भनिसकेपछि कस्तो हुनुपर्छ भन्ने कुरा छँदैछ। हामी सबै बोल्न जानिहाल्छौँ, तर सबैले छोड्नुपर्छ है आफ्नो भन्दा भन्दै भित्र बुझ्ने मान्छेले चाहिँ आफ्नो चाहिँ छोडेको छैन है भन्ने बुझिन्छ क्या, फेरि आफ्नो चाहिँ छोडेको छैन। यो चाहिँ एउटा विचार गर्नुपर्छ होइन। अब यति भनेपछि पनि हामीले बुझिहाल्छौँ। माथि बहुमतको कुरा आइरहेको थियो दाजु, पहिला त बडा गर्नुभएको हो, देश त्यही हो, जनता तिनै हुन्, मान्छे त्यही हो, फेरि जितेर आयो होइन। अनि छोड्नु पर्यो त सत्ता त केही समयपछि। समयले धेरै फरक पार्छ। हामीले आजभन्दा 10 वर्ष अगाडि लिएको निर्णय हामीलाई गलत लागिरहेको छ अहिले। हामी हामीसँगै त सहमत छैनौँ र हाम्रा निर्णयहरू हामीले परिवर्तन गरेका छौँ। त्यसो भएको हुनाले एउटै कुरा सधैँ ठिक हुँदैन, परिमार्जन गर्दै जाने हो। र सम्भव छ भने हामी अरू पनि केही साथीहरूलाई कुरौँ र चुनाव चिन्हका लागि हामी निर्णयमा पुगौँ भन्ने मलाई लाग्छ। हामीले एक दुई दिन कुर्दा केही पनि बिग्रिँदैन। अरू साथीहरू जोडिने हुनुभयो अनि फेरि चुनाव चिन्ह नयाँ भनेर प्रचार गर्ने, यस्तो केटाकेटी खेल खेल्न हुँदैन। केटाकेटीहरू त बरु अबोध हुन्छन्, इमान्दार हुन्छन्। हामी चाहिँ जानी जानी खेल्न खोजिरहेछौँ। केही आउने साथीहरूलाई चाहिँ आह्वान गरौँ भन्ने लाग्छ मलाई। बरु यसरी नगरौँ, समितिले काम गरौँ, समितिले बोलाएर कुरा गरौँ, भित्रै कुरा गरौँ, इन्डोर, र एउटा निर्णयमा हामीले आज कन्फर्म गरेको भोलि अरू साथीहरूका लागि नहुन सक्ला, त्यसरी गरौँ कि भन्ने मलाई लागेको छ। अघि हजुर त्यो बातको कुरा थियो नि, छ अघि नै आइसकेको छ। कुनै पनि दलमा नहुनेहरू जति हामी एक ठाउँमा हुँदाखेरि एउटा दल भएछ कि, कुनै दलमा नहुने जति एक ठाउँमा बसेपछि एउटा दल भयो। किनकि स्वतन्त्र थिए, पुरानो दलप्रति वितृष्णा बनिसकेका थिए, एक ठाउँमा आउनै पर्छ भन्दा भन्दै त्यो दल बनेछ। अनि स्वतन्त्र उम्मेदवारको लहर पनि त्यही आधारमा भएको। हामी यहाँ जति छौँ नि हामी सबै स्वतन्त्रहरू हौँ। कुनै दलले गरेका काम कुराहरू इत्यादि गलत छन् भनेर म 25 वर्ष पत्रकारितामा रहेँ, मैले कहिले पनि काङ्ग्रेस एमाले माओवादीको भ्रातृ सङ्गठन प्रेस युनियन प्रेस चौतारीको म कहिल्यै सदस्य बनिनँ। म एक्जिक्युटिभ प्रड्युसर, एक्जिक्युटिभ चाहिँ एडिटरसम्म काम गरेँ, कहिल्यै म सदस्य बनेँ। मेरा जान्थे अरू रिपोर्टरहरू, म कहीँ स्वतन्त्र पत्रकार अभियान भनेर गठन गरेर काम गरेँ। अहिलेसम्म पनि यत्रो वर्ष भयो वकालत गरेको, म डिएलए पिएलए आरपिएलए कुनै पार्टीको चाहिँ वकिलहरूको सङ्गठनमा छैन, साधारण सदस्य पनि। तर स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी अभियान भनेर गठन गरियो, आफ्नै संयोजकत्वमा 62 सदस्यीय केन्द्रीय समिति छ, कुनै पार्टीमा नभएका। अब गर्दा गर्दै त्यो पनि आफैमा अहिले के भन्छन् भने होइन यो कुन पार्टीसँग आबद्ध वकिलहरूको सङ्गठन हो भन्छ, अरू जस्तै के त्यो आफै हुँदो रहेछ। अब हुँदा हुँदै उन्नत लोकतन्त्रसँग आबद्ध वकिलहरूको सङ्गठन भयो होला। तर हामी सबै वास्तवमा अलिकति केही कुराहरू मिलेको छैन, सामान्य कुरा सबैलाई एकैचोटि गर्न 18 देखि 24 वर्षसम्मका सबैलाई अनिवार्य तपाईँको चाहिँ राष्ट्र सेवामा लगाइदियो भने यसको बेग्लै विज्ञान होला, यी केही तरिकाहरू छन्। त्यो भएको हुनाले हामीले अघि भनेको चाहिँ बातको कुरा जुन छ नि, यो कुनै यी वादले हुँदैन, पुरानो भयो भन्ने पनि एउटा वादै हो कि त्यो विचार। कति बेला एउटा सोच विचारमा परिणत हुन्छ, त्यो विचार कसरी सिद्धान्तमा विकसित हुन्छ, त्यो सिद्धान्त कसरी पथमा परिणत हुन्छ, त्यो पथ कसरी वादमा जान्छ र वाद कसरी दर्शन बन्छ, यसको क्रोनोलोजिकल अर्डरमा पोलिटिकल साइन्सले डेभलपमेन्ट बताएको छ नि त। हामी त वादतर्फै जान खोजिरहेको छौँ। अहिले हजुरले भन्नुभएको कुरा पनि त्यही हो। तर एउटा यस्तो काम गरौँ जुन कामले वास्तवमा हामीलाई सस्टेनेबल एउटा डेभलपमेन्टको फेजमा पुर्याओस् भनेर भन्नुभएको कुरा हो। त्यही काम गर्न खोज्दा चाहिँ अब हामीलाई यो जुन वादमा आधारित हाम्रो यो संसद छ नि, यसले गर्न दिँदैन। किन गर्न दिँदैन भने एउटा काम गर्न खोज्यो, सांसदलाई खरिद बिक्री गरेर सरकार ढालिदिइहाल्छ। त्यही भएर 15 दिन मात्रै भए पनि सरकार टिकाउन केपी ओलीले पनि नागरिकता अध्यादेश ल्याउनु पर्यो, हामीले खारेज गरायौँ संसदमा। हामी यहाँ वास्तवमा सबै एक एकजना सांसद हौँ, संसदमा नपुगेका सांसद हौँ। अहिलेसम्म सरकारमा गए जति सबैले यति खराब काम गरे, त्यो सबै उनको जिम्मेवारी नै खराब काम गर्ने, हाम्रो त्यसलाई सुधार गर्ने भयो। प्रतिपक्षी सांसदको काम होइन त्यसलाई खारेज गर्ने, आइफा ल्याउने खारेज गर्ने हामीले, गुठी विधेयक ल्याउने खारेज गर्ने हामीले, हरेक कामहरू हामीले खारेज गर्ने जो प्रतिनिधि सभाको सदस्यलाई गर्नु पर्थ्यो। हामी सबै यहाँ सांसद भइरहनु पर्दैन। हामीले सांसदको भन्दा बढी जिम्मेवारीपूर्वक काम गरेका हामी एक एक सांसदहरू यहाँ उपस्थित भएका काम गरेका छौँ। हामीले संसदले गर्ने काम, संसदलाई निर्देशन दिएका छौँ अदालतबाट, यो कानुन बनाऊ, यो खारेज गर, संसदलाई निर्देशन दिन सक्ने काम गरेका छौँ हामीले सडकबाट, अदालतबाट। त्यो भएको हुनाले अहिले हामीले यी कुराहरूलाई राम्रोसँग लिएर जनताको बिचमा जाने हो भने सधैँ जसले बिगारेको बिगारै गर्यो र त्यसलाई सुधार्ने मात्रै हामीले काम गऱ्यौँ, हाम्रो कुरा बुझ्दैन र जनताले बुझ्छ। जरुरी एउटै कुरा छ, अझै एकताबद्ध बनेर जाउँ। अरू साथीहरूलाई पनि हामीले समेटेर यो समितिले एउटा चुनाव चिन्ह निर्धारण मतलब कन्फर्म गर्नका लागि भित्रभित्र काम गरौँ। आजै यहीँनिर हामीले यो चुनाव चिन्ह भनेर घोषणा नगरौँ भन्ने पक्षमा म छु। समितिले काम गरौँ यसका लागि, अरू साथीहरूसँग पनि चित्त दुखाउने काम नगरौँ। केही साथीहरूसँग कुराकानी भइरहेछ, मैले सकेँ, धन्यवाद।